यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह।
जय मसीह गुरुबा।
हजुरको नाम बताइदिनुहोस् त।
योगिका राणा,
घर कहाँ नि हजुरको?
मेरो गोर्खा नगरपालिका।
परिवारमा को को हुनुहुन्छ?
सासू ससुरा, जेठाजु जेठानी, देवर देवरानी, श्रीमान, छोराछोरी सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर हुनुहुन्न सबैजना।
सबै विश्वासी? को को विश्वासी?
हामी छोराछोरी श्रीमान हामी चारजना परिवार चाहिँ विश्वासी छौँ।
चारजना मात्रै। कति वर्ष जति भयो हजुरले विश्वास गर्नुभएको?
62 सालमा विश्वास गरेको।
62 सालबाट 82, 20 वर्षै भएछ है।
हजुर।
खास कारण के थियो विश्वास गर्ने? कसले सुनायो, कसरी आउनुभयो, त्यो विस्तारमा बताइदिनुहोस् न।
विश्वास गर्नुको कारण चाहिँ विशेष छोरी चाहिँ बिरामी थियो।
हजुर, के बिरामी थियो छोरी?
खास चाहिँ त्यस्तो ठुलो बिरामी त होइन, तर पनि जहिले पनि बिरामी नै भइराख्ने, खाना पनि नहुने, अनि खालि ज्वरो आउने, जति हस्पिटल लग्दा पनि अनि जति उपचार गर्दा पनि अनि जति धामी झाँक्री लाउँदा पनि केही उपाय नै लागेन। अनि त्यस पछाडि चाहिँ एउटा प्रभुलाई चिन्ने माध्यम पायो। एक दिन त्यस्तै रातिको 12 बजे थियो, धेरै धामी झाँक्रीहरू लगाइसकेको थियो। अनि त्यो दिनमा पनि छोरी धेरै रोयो, 12 बजेदेखि भोलि बिहान 4 बजेसम्म नै रोयो, केही उपाय पनि लागेन। उसलाई यता फकाउँदा पनि भएन, उसलाई फकाउँदा पनि भएन। नानी त्यस्तै 2.5 वर्ष, 2 वर्ष त्यस्तै थियो होला त्यो समयमा। त्यसपछि छिमेकीमा एकजना विश्वासी हुनुहुन्थ्यो, विश्वासी आमा। अनि सासू ससुराहरू फुक्ने धामी पनि खोज्न जानुभयो, पाउनु भएन। अनि त्यो पछाडि चाहिँ अनि त्यहाँ छिमेकी विश्वासी आमालाई चाहिँ लिएर आउनुभयो। अनि त्यसपछि प्रार्थना गरिसके पछाडि चाहिँ अनि उतिखेरै अनि नानीलाई चाहिँ रुन छोड्यो, चाहिँ राम्रो भयो। अनि त्यसपछि त्यो क्रममा चाहिँ म मण्डली जानलाई चाहिँ सुरु भयो। मण्डली जाने माध्यम चाहिँ प्रभुलाई चिन्ने एउटा मौका चाहिँ छोरीको माध्यमद्वारा मण्डली जाने मौका पायो। त्यो क्रममा फेरि मलाई पनि त्यस्तै समस्याहरू पनि भयो।
ए
मण्डली जाँदै गर्दाखेरि केही समय मण्डली जाँदै गर्दाखेरि चाहिँ मेरो जीवनमा नि धेरै बाधाको कुराहरू थियो। अनि दुष्टले चाहिँ धेरै बाधा दियो, मलाई रोडसम्म पनि पुर्यायो शैतानले चाहिँ।
ए
म रोडमा रुने, कराउने, चिच्याउने, अनि जब एकान्तमा एकदमै रुन मन लाग्ने, अनि धेरै बाधाहरू आएको थियो, शैतानले धेरै बाधा दिएको थियो, रोडसम्म पुर्याएको थियो। अनि जब परमेश्वरमा विश्वास गरिसके पछाडि चाहिँ ती समस्याहरूबाट चाहिँ परमेश्वरले छुटकारा गर्नुभयो। आजको दिनसम्म चाहिँ प्रभुले अनुग्रह गर्नुभएको छ। हामी सबैजना आरामै छौँ। अनि परिवार सबै विश्वास गर्नुभएको थिएन, हामी चारजना परिवारमा पनि। अनि प्रार्थनामा, निरन्तर प्रार्थनामा प्रभुको अगुवाईहरू, प्रभुको योजना अनुसार प्रभुले उपवासमा प्रार्थनामा बस भन्नुभयो। अनि निरन्तर रूपमा मैले जुन दिनसम्म श्रीमानले चाहिँ प्रभुलाई विश्वास गर्नु भएन त्यो समयसम्म चाहिँ मैले उपवास र प्रार्थना निरन्तर हप्ताको 3 दिन चाहिँ एकदमै श्रीमानको निम्ति मात्रै म एकदमै उपवास र प्रार्थना बसेँ। अनि त्यसपछि अहिले चाहिँ हामी चारजना परिवार चाहिँ हामी विश्वासी छौँ।
श्रीमानले सहजै स्वीकार गर्नुभयो कि?
धेरै विरोधहरू गर्नुहुन्थ्यो हजुर, पहिला त विरोधहरू त आउँथ्यो, त्यति साह्रै धेरै विरोधहरू नआए तापनि रोकावटको कुराहरू चाहिँ आउँथ्यो।
ए पहिला चाहिँ?
अब किन सङ्गति जानुपर्ने, चर्च नै जानुपर्छ र, त्यस्तो कुराहरू आउँथ्यो। विरोध सतावटको कुराहरू आइरहेको थियो, तर पनि प्रभुले चाहिँ सहायता गर्नुभयो।
अहिले अरू तपाईँको नाता गोताहरू पनि प्रभुमा आउनु भएको छैन होइन? उहाँहरूको कारण के होला प्रभुमा नआउनको? केले छेकेछ होला? के लाग्छ तपाईँलाई?
मेरो परिवारहरू उहाँहरूलाई चाहिँ खास मन पर्दैन परमेश्वर।
त्यति के कुरा मन पर्दैन?
अब क्रिस्चियनहरू चाहिँ मन नपर्ने, क्रिस्चियनको अब यस्तो धर्म उस्तो धर्म, सानो जाति धर्म, अनि त्यस पछाडि अनि त्यस्तै अलिकता त्यस्तै प्रकारले मैले अहिले हाम्रो समाजमा चाहिँ सानो जातिले मान्ने धर्म हो।
ए नेगेटिभ कुराहरू चाहिँ बढी सुन्नु भएको रहेछ उहाँहरूले होइन?
हजुर, त्यो कुराहरू उहाँले प्रभुको काम त देख्नु भएको छ। मेरो परिवारले अहिलेसम्म पनि हामी एउटै उमै छौँ हामी, परिवार छुटेको छैन, एउटै छानामुनि छौँ।
एउटै छाना मुनि हुनुहुन्छ, देख्नु भएको छ,
प्रभुको काम देख्नु भएको छ, मेरो जीवनमा घटेको घटनाहरू अनि प्रभुको कामहरू, तर पनि उहाँहरूले चाहिँ विश्वास गर्न सक्नु भएको छैन।
तर पनि
विश्वास त छ भन्नुहुन्छ, तर चर्च चाहिँ आउनुहुन्न, गाह्रो पर्दाखेरि प्रार्थना गर्न चाहिँ लाग्नुहुन्छ,
ए प्रार्थना चाहिँ गर्न लाग्नुहुन्छ है।
तर फेरि मण्डली आउन चाहिँ सक्नु भएको छैन उहाँहरूलाई।
भनेपछि उहाँहरूको आत्मा तयार छ, त्यही शारीरिक र मानसिक रूपमा चाहिँ उहाँहरूले विभिन्न नकारात्मक कुराहरू सुनेको कारणले धारणा त्यस्तै बनाउनु भएको छ।
हजुर हजुर
चिन्ता नहुनुहोस्, उहाँहरू फेरि आउनुहुन्छ होइन। निरन्तर प्रार्थना चाहिँ हजुरले गर्नु होला। अरू बाहिरी मान्छेहरूलाई अनि आफन्तहरू छरछिमेकहरूलाई पनि सुसमाचार सुनाउनु भएकै होला, किनभने हाम्रो त जीवनै सुसमाचार शैली, जीवनशैली नै सुसमाचार हो होइन।
हजुर, सुनाछु गुरुबा। हजुर सुनाछु गुरुबा।
सुनाएर कसैलाई प्रभुमा ल्याउन सफल हुनुभएको छ?
हजुर,
कतिजनाले ल्याउनु भएको छ अहिलेसम्म? हजुर,
मण्डलीमा अब खासै त्यस्तो त छैन गुरुबा, अब आउन त आइराखेको छ, तर खासै चाहिँ अहिले चाहिँ आएको चाहिँ छैन।
ए आएको चाहिँ छैन।
हजुर, मेरै माध्यममा
तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
मलाई परमेश्वरले चाहिँ एउटा उत्साह दिने वरदान दिनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
ए हो, त्यो पनि एउटा ठुलो कुरा हो कि मान्छेलाई उत्साह भएन भने उसले सुसाइडसम्म गर्न सक्छ होइन। निराश भएको व्यक्तिलाई उत्साह दिनु पनि एकदमै राम्रो हो।
हजुर, मैले कसरी महसुस गरेँ भन्दाखेरि मलाई कतिचोटि म आफैलाई पीडा भइराखेको हुन्छ, म आफैलाई दुःख भइराखेको हुन्छ, तर पनि मेरो दुःखलाई भन्दा पनि म अरूको दुःखलाई चाहिँ एकदम ठुलो सम्झिन्छु। अनि ऊ कहाँ गयो भने अब जो दुःखमा छ उहाँलाई उत्साह दिँदा दिँदै मेरो दुःखहरू चाहिँ त्यहीँ हराइसकेको हुन्छ, म चाहिँ स्वतन्त्र हुन्छु। अनि जो दुःख र कष्टमा परेको व्यक्तिहरूको बिचमा चाहिँ मलाई एकदम भेट्न, उनीहरूलाई उत्साह दिन, सान्त्वना दिन मलाई चाहिँ त्यो मनपर्छ। प्रभुले त्यो वरदान दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
मण्डलीमा हजुरको के जिम्मेवारी छ कि साधारण विश्वासी हुनुहुन्छ?
डिकन छ।
ए डिकनेस हुनुहुन्छ।
हजुर हजुर,
भनेपछि अगुवा हुनुहुँदो रहेछ चर्चको। अहिलेको परिस्थितिमा चर्चको एउटा अगुवा हुन कतिको गाह्रो रहेछ वा सजिलो रहेछ, कस्तो लाग्छ?
अगुवा हुन चाहिँ धेरै नै गाह्रो छ।
हो, के के कुराको गाह्रो रहेछ भनिदिनुहोस् न। हाम्रो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँले पनि सिक्न पाउनु भएको होस् हजुरबाट केही कुरा।
अब सेवाकाई गर्नलाई चाहिँ धेरै गाह्रो छ। पहिला त अब परिवारमा अलिकता एकता नभएको कारण पहिलो चाहिँ परिवारबाट नै समस्या हुन्छ, किन भन्दाखेरि पुरा परिवारहरू विश्वासी नहुँदा र विश्वासी भए पनि गाह्रो हुन्छ यदि नबुझ्ने भयो भने चाहिँ, किन भन्दा सबैजना आत्मिक रूपमा चाहिँ अलि बुझ्न सकिन भने त्यो पनि गाह्रै हुन्छ। अनि अर्को कुराहरू अप्ठ्यारो त धेरै कुराहरू छ। अब कतिचोटि विरोधको कुराहरू आउँछ, अनि कतिचोटि अब सक्दा नसक्दा पनि मनहरू भने चाहिँ थाकेको हुँदैन, शरीरहरू थाक्छ, तर पनि पुग्नै पर्ने हुन्छ, जानै पर्ने हुन्छ, त्यो गर्नै पर्ने हुन्छ, त्यो मन चाहिँ मान्दैन होइन। जुन ठाउँमा पुग्नुपर्ने गाह्रो परेको ठाउँहरूमा विश्वासीहरूलाई भेट्न कति बिरामी हुन्छ, कति अप्ठ्यारो गाह्रो, कोही बेलामा के हुन्छ राति दिउँसो अब नसक्ने भन्न त पाइन्न। प्रभुको सेवामा गाह्रो छ, गाह्रो त, तर पनि तयार छु प्रभुको महिमाको निम्ति।
प्रार्थना कतिको गर्नुहुन्छ?
प्रार्थना त गर्छु,
हजुरलाई परमेश्वरले कहिले कुनै दर्शन दिनुभएको छ प्रार्थना गर्दाखेरि? सुतेको बेलामा सपना होइन कि त्यो त जे पनि देख्न सकिन्छ होइन, तर बिउजिएको बेलामा विशेष कुराहरू प्रभुले देखाउनुहुन्छ नि, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ क्या। त्यो कहिले त्यस्तो केही कुरा थाहा पाउनु भएको छ?
याद नगरेको होला कतिचोटि।
हो, कतिपय समयमा थाहा हुँदैन, त्यो सपना हो कि विपना हो कि भन्ने हुन्छ होइन।
प्रभुले पहिलोचोटि दिनुभएको दर्शनलाई चाहिँ मैले महसुस गरेँ है, याद गरेँ यतिखेर चाहिँ। पहिलोचोटि चाहिँ जब मैले प्रभुलाई चिन्ने बेलामा चाहिँ मलाई प्रभुले दिनुभएको दर्शन, अनि त्यो समयमा चाहिँ म एकदम त्यो सडकबाट नै प्रभुले मलाई यहाँ ल्याउनु भएको हो। म बाटोमा थियो, तर पनि शैतान पनि मसँग बोल्दै थियो, तर परमेश्वरको आत्माले पनि काम गर्दै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ परमेश्वर नै बोल्नु भएको हो। अनि मलाई चाहिँ परमेश्वरले भन्नुभयो त्यो सडकमा पुगेको बेलामा पनि तिमी चाहिँ एक हप्तासम्म चाहिँ फास्टिङमा बस, प्रार्थनामा बस भन्नुभयो परमेश्वरले। अनि त्यस पछाडि चाहिँ अनि म त्यो समयमा चाहिँ एक हप्तासम्म फास्टिङ र प्रार्थनामा बसेँ। अनि त्यहाँबाट चाहिँ त्यो शैतानबाट चाहिँ छुटकारा भएको कुरा पहिलो कुरा चाहिँ।
ए है, त्यो एक हप्ता फास्टिङ कसरी बस्नुभयो बताइदिनुहोस् न।
म चाहिँ त्यो समयमा अब सिकाउने मान्छे पनि कोही पनि थिएन। पहिलाचोटि चर्चमा गएको, प्रभुले अगुवाई गर्नुभयो त्यसरी नै।
आफ्नै तरिकाले बस्नुभयो
अनि म चाहिँ कोठामै नै निरन्तर रूपमा प्रार्थनामा बसिराखेँ एक हप्तासम्म निरन्तर रूपमा।
भन्नाले एक हप्तासम्म तपाईँले केही खानु भएन?
होइन, एक हप्ता बेलुका चाहिँ खाने, बिहान एक छाक चाहिँ खाना खाने, अनि पानी पनि खान्थेन, खाना चाहिँ ड्राई फास्टिङ नै हुन्थ्यो।
ए बेलुका एक छाक चाहिँ खाने? ए
तर केही थाहा थिएन है मलाई चाहिँ, भर्खर त चर्च जाँदै थियो, एक महिना पनि भएको थिएन।
तर पनि त्यसरी प्रभु बोल्नुभयो फास्टिङ बस भनेर। अनि त्यसरी एक हप्ता
अनि जुन कुराको लागि तपाईँले फास्टिङ बस्नुभएको थियो त्यो कुरा चाहिँ पुरा भयो।
पुरा भयो।
आमेन।
अब यस्तो कुराहरू त धेरै नै छ, कतिचोटि बिर्सिन्छौँ, धेरै कुराहरू छ।
हो। त्यस्ता कुराहरूलाई तपाईँले मण्डलीमा र विभिन्न सङ्गतिमा अनि यसरी गवाई बाँड्दाखेरि बाँड्नुभयो भने धेरै विश्वासीहरूलाई ठुलो हौसला मिल्छ क्या। त्यसकारण त्यसलाई चाहिँ बरु एउटा डायरीमा टिपेर राख्नु होला, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, किन डाइरेक्ट परमेश्वरले तपाईँसँग कन्ट्याक्ट गर्नुभएको हो नि त, यो कसै थर्ड पर्सनद्वारा होइन नि त, डाइरेक्ट गर्नुभएको, त्यही भएर एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। यसलाई सँगाल्नु भयो भने राम्रो हुन्छ।
अहिले पनि प्रभुले अगुवाई गर्नुहुन्छ केही कुराहरू, अब यो गर है भन्दै अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो बहिनीले, आफ्नो बहिनी ज्वाइँ चाहिँ एक्सिडेन्ट पर्यो भनेर। तर मलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो सिरियस छ भनेर।
हजुर।
अनि मलाई थाहा त थिएन, एक्सिडेन्ट मात्रै पर्यो भन्नुभएको थियो। अनि मैले बहिनीले सोधेँ अवस्था कस्तो छ त भन्दाखेरि अनि उहाँ चाहिँ सिरियसै हुनुहुन्छ अरे है, अघि भर्खर उहाँ बहिनीले भन्नुभयो। अनि परमेश्वरले चाहिँ बोल्नुहुन्छ मसँग, केही कुराहरू अगुवाई गर्नुहुन्छ, अनि त्यो कुरा चाहिँ साँच्चै हुन्छ।
हो है,
त्यो कुराहरू चाहिँ
राम्रो। अब अन्त्यमा तपाईँको प्रार्थनाको विषय के छ?
प्रार्थनाको विषय चाहिँ मेरो यो छ कि प्रार्थनाको विषय विशेष त म आफै न प्रभुको सेवामा चाहिँ पाएको जिम्मेवारीहरू इमान्दारीसँग पुरा गर्न सकौँ, जति बाधाहरू आउँछ त्यो बाधाहरूलाई चाहिँ पन्छ्याएर अघि बढ्न सकेको होस् भनेर। अनि परिवारले सबैले प्रभुलाई चिन्न सकेको छैन, परिवारको निम्ति, अब मण्डलीको निम्ति, विशेष पास्टर अगुवाहरूको निम्ति चाहिँ म धेरै प्रार्थना गर्न चाहन्छु, किनभने सेवाकाईमा धेरै गाह्रो छ। अनि विशेष पास्टरहरूको मिलाप एकतामा भइदियो भने चाहिँ झन् हाम्रो देशमा चाहिँ परमेश्वरको राज्य चाहिँ झन् बढ्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, विशेष चाहिँ।
हुन्छ, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र जीवन गवाही बाँडिदिनुभयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।